आज त्यो आरआर क्याम्पस अगाडि त्यो राके जुलुस बोकेर हिँडेका ती झोलेहरू तिमीहरूले दह्रो कुटाइ भेट्यौ होइन? पुलिसले ट्याङ्की ट्याङ हान्दैछन्। मेरो कुरा सुन, तिमीहरू कति बेगारेका छौ कति बेगारेका छैनौ मलाई थाहा भएन। त्यो डन्ठीले हानेका बेलामा तिमीहरूका ती तुलफुलहरूमा त्यो डन्ठीले लाग्यो, प्रहरीको बुटले लाग्यो भने त पच्याक्क हुन्छ, बन्ध्याकरण त्यहीँनिर हुन्छ, बुझ्या हो नि? अनि बिहे नहोला नि, बुझ्या हो के? बिहे भइसकेपछि त शारीरिक सम्बन्ध सबैले राख्नुपर्छ। हेर, छोराछोरी नजन्मेला, तिमीहरूको अन्डो किचेला, बुझ्या हो नि? ऊ केपी बा जति बेर बतासे बतासे भन्छन् नि, अनि त्यो बतासे अन्डो यता आइपुग्ला फेरि, अनि जिन्दगी सकिएला नि, बुझ्या हो के? त्यहाँ त फेरि पछि कुकुरको ल्याएर हाल्दा मिल्दैन, बुझेको हो के? बेइज्जती हो। भेट्यौ बै, यस्तो चुट्दैछन् प्रहरी दाईहरूले, चुटु चुटु यिनीहरूलाई अझै चुटु। अनि तिमीहरू दिदीबहिनीहरू को को छौ नि, प्रहरीले पछाडिबाट भ्वाक्क लात्ताले दिएर तिमीहरूलाई डन्ठीले दियो भने पाठेघर चाहिँ फुत्रुकै झर्ला। विचार गर नि तिमीहरू अलिक, बुझ्या हो के? तिमीहरूका बाउहरूसँग बोल्ने दम छैन त, यति गरेको छ भनेर बोल्ने दम छ र तिमीहरूका बाउसँग? तेरीमा बेइज्जती हो। हिजो एमसिसी पास गर्दा तिमीहरू कहाँ थियौ? आजसम्म एक शब्द बोलेको छौ? महाकाली सन्धि किन गर्यौ, कति पैसामा गर्यौ भनेर तिमीहरूले सोधेको छौ? हिजो तिमीहरू बेइज्जतीहरू होइन, पहिला जलेको अनि गोली चलेको भन्ने मासाला चुतियाहरू। तिमीहरू बालन शाहलाई फुक मार्ने भनेर भन्छौ, अनि गाँजा खाने हरकत त सबैभन्दा बढी त तिमीहरूको पार्टीले देखाउँछ नि त। गाँजा खाएर केही थाहा नभएर दुनियाँका छोरीचेलीलाई चिथर्दै र निचर्दै नङ्ग्याउने मात्रै तिमीहरूका एमाले बलात्कारी पार्टीहरू हौ तिमीहरू भनेका। महेश बस्नेतले देख्दैनौ के गर्दैछ? तेरीमा बेइज्जती हो। कति मर्दा रहेछन् हौ। राम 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 राम। अर्कै खुइली सोध्दै थिए राष्ट्रिय स्वतन्त्र पार्टीले ब्लू फिल्म कहिले बनाउने हो भनेर। ऊ महेश बस्नेतले सुटिङ गरिसक्यो, महेश बस्नेतले बनायो अरे ब्लू फिल्म शोभा पाठक दिदीसँग। उनीहरूको अहिले जेलमा छ नि एउटा मल्ल, त्यसले पनि बनाएको अरे। सबै ब्लू फिल्म नै मात्रै हेर्ने छैन, राम्रा फिल्म सादा फिल्म हेर्ने त कोही छैन हौ। के साह्रो बेइज्जती बोकाहरू छ हौ तिमीहरू। ऊ हिजो त झम्टिँदै थियो नि त्यो कुन ऐरे कि सैरे भन्ने त्यो संसद भवनमा हिजो माथि माथि उड्दै थियो नि, त्यसलाई पनि ऊ एकजना बहिनी बाहिर बाटामा उभिरहेको छिन्, यसले मलाई बलात्कार गरिरहेछ, यसले मेरो जिन्दगी बर्बाद गरिदिरहेछ भनेर। होइन, तिमीहरू एमालेका यो मुतुनोहरू, यो तिमीहरूको यो गेडो, यो पोटेटोहरू चाहिँ फ्याट्टै सम्हाल्न चाहिँ जान्दै जान्दैनौ, कट्टु नलाई हिँड्छौ फुक्क। है तिमीहरूको यो मुतुनो के साह्रो सस्तो हो, बेइज्जतीहरू हो। राम राम राम, फुटाइदेला नै दर भेट्दैछौ नि तिमीहरूले त्यहाँनिर। तिमीहरू चुत्या, तिमीहरू एमाले काङ्ग्रेस र माओवादीसँग चाहिँ नैतिकता छैन, बुझ्यौ नि? तिमीहरूसँग नैतिकता छैन। हिजो 76 जनामा, हिजो त्यो 76 जनामा स्टुडेन्ट पनि मारियो नि, त्यति बेर तिमीहरूले आवाज उठायौ? एमसिसी पास गर्दाखेरि आवाज उठायौ? भ्रष्टाचारका काण्ड छ्यालब्याल हुँदाखेरि आवाज उठाएका छौ तिमीहरूले? तिमीहरूका पार्टीका नेताहरूबाट यति धेरै बलात्कार भएर दिदीबहिनी पीडित छन्, त्यति बेर तिमीहरू आवाज उठाउँछौ? आर्जु राणीले मानव तस्करी गरेर केपी ओलीसँग मिलेर मान्छे बेचेको छ, त्यति बेर आवाज उठायौ? तेरीमा बेइज्जती हो। तिमीहरू अगाडिबाट नजन्मेर पछाडिबाट जन्मेका बेइज्जतीहरू हो। भेट्यौ आज लौरो मैले।